आज हामी हो तल टिकघारी हो, जुन चाहिँ शुक्रजोतमा छ, त्यहाँ जानु आँटेको हो। अन्त पर्खिनुहोस् ल, म तपाईँहरूलाई देखाउँछु को को जाँदैछौँ भनेर। यहाँ हेर्नुहोस्, ए घुम्ने मान्छेहरू टिकघारी जानेहरू। यहाँ हेर्नुहोस्, सबैभन्दा ठुलो चाहिँ ऊ छ, त्यहाँदेखि सबैभन्दा उयो लुते हाम्रो उसमा ग्याङमा हो। अब हामी जाँदैछौँ हो। हाम्रो बुढा यहाँ छ।
मलाई पनि राम्रो देखेको छ।
अब हामी गएको।
मलाई मोटो देख्दैछ।
जस्तो छ त्यस्तै देख्छस्।
जस्तै त हो।
म कस्तो ह्यान्डसम छु, कस्तो ह्यान्डसम छु, त्यस्तै देख्दैछु।
फिल्टर लगा।
फिल्टर त अब मेरो फोनमै छैन, के को लगा। आहो। झन्डै पछाऱ्यो। सो गाइज, अब हामी तल झर्दैछौँ म खोलाको त्यहाँ। ओ, यहाँ हेर्नुहोस् त, ऊ यहाँ यो एकछिन है, पर्खिनु है, मेरो हात त यो भएन। यो चौतारा देख्नुहुँदैछ, यो चाहिँ मेरो आमाको चौतारा हो। अन्त सो, एकदमै एरी खालके भइरहेको छ आज वेदर हो। यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस्। यहाँ हेर्नुहोस् हो। लिलीपुटलाई। यहाँ हेर्नुहोस् न, कस्तो मजाको हो रिभर साइड। यो चाहिँ यो खोला जुन चाहिँ छ नि, यो खोला चाहिँ तोर्सा खोला हो। अन्त अहिले त यो अलिक उयो भएको छ, पर्खिनु ल, म तपाईँहरूलाई क्लोज भ्यू पनि देखाउँछु ल। चप। यहाँ एकछिन पर्खिनुहोस् है। यहाँ हेर्नुहोस् न, कस्तो मजाको छ है इन्भाइरोमेन्ट। कस्तो पानी क्या डिप छ हो। यहाँ हेर्नु न। ए, यहाँ हेर्नु है, कस्तो दामी छ हो, डिप छ यो पानी पनि। यहाँ हेर्नुहोस् ल। यहाँ हेर्नुहोस् त। यहाँ हेर्नुहोस् न, क्या फ्रेस हावा आउँदैछ हो। अन्त अहिले चाहिँ अलिकति रिभर साइड त हाम्रो अलिक सफा भएछ हो। आजभन्दा धेरै दिन अगाडि त एकदमै सफा थिएन, खालि अब यसै हावा आउँदाखेरि पनि होइन। अब रिभरको साइडमा त अब it is supposed to be सफा हावा आउनु हो, तर कस्तो भन्दाखेरि चाहिँ नि, लाइक पुरा मैला भएर चाहिँ पुरा डरलाग्दो उयो हुन्थ्यो हौ, लाइक स्मेल आउँथ्यो होइन। अहिले त अब अलिकति मेन्टेन भएको रहेछ। यहाँ हेर्नुहोस् है, कस्तो फ्रेस भन्दा पनि फ्रेस हावा आउँदैछ। किन आउँछ? आइज, भिडियो बना। बाई। सो, हाम्रो त्यो बोराको फ्याक्ट्री हुन्छ नि, बोराको फ्याक्ट्री चाहिँ यो हो। अनि जस्तै यो खोला तपाईँहरूलाई अगर पारी गर्नु छ भने चाहिँ नि, त्यो जग्गा हेर्नु, जुन चाहिँ जग्गाबाट चाहिँ गाडीहरू क्या यता अब जस्तै कस्तो भने क्रस गर्छ यताउता, त्यस्तोबाट गर्दाखेरि चाहिँ के हुन्छ भने ढुङ्गाहरू पल्टेर क्या त, त्यो जुन चाहिँ सर्फेस, जुन चाहिँ त्यो त्यो डेप्थ हुन्छ पानीको, त्यो चाहिँ ढुङ्गाले गर्दाखेरि उयो हुन्छ नि त हो। त्यस्तो कस्तो भन्दाखेरि ढुङ्गाले गर्दा पुरिन्छ होइन, अन्त अलिक समतल हुन्छ पानी हो। जस्तै अब यहाँ हेर्नुहोस् ल, यो एरियाबाट नि, यो एरियाबाट गाडी उता जान्छ होइन। अन्त अगर क्रस गर्नुहुन्छ भने चाहिँ यो एरियापट्टिबाट नै गर्नुपर्छ तपाईँहरूले, किन भन्दाखेरि पानी एकदमै कम्ती हुन्छ हो। फोर्स, अब पानी कम्ती हुनु भनेको फोर्स कम्ती पनि हुन्छ है। अन्त सो अगर तपाईँहरूलाई याद छैन भने हो, म चाहिँ अब लाइक अलिक रिभर साइड बसेर होइन, अन्त कतिवटा विषयमा त याद छ नि त।
यहाँ यो गाई कस्तो क्युट छ, यो गाई हेर्नुहोस् त। ऊ यहाँ फेरि सानो उयोले बाख्रा उयो हेरेर।
आएर उहाँ हाई गरिदेऊ उहाँ।
हाई गरिदेऊ अमाइरा।
उहाँ फोनमा।
हाई गरिदेऊ।
हो त, हो त। तपाईँ त यहाँ पो त।
यहाँ हेर्नुहोस् न, हो, हामी खोलाको छेउमा आएको छौँ होइन। अन्त म योभन्दा बेसी छेउमा चाहिँ जान्दिनँ because it's not safe है। अन्त त्यो पानीको पनि पुरा प्रेसर जुन चाहिँ बहाव हुन्छ नि, पुरा करेन्ट, त्यो रिभर करेन्ट पुरा ज्यादा छ हो। यहाँ हेर्नुहोस् ल, हो। अन्त त्यही कारण म जान्दिनँ। सुन्नु हुँदै होला है आवाज कि त्यो कस्तो भन्दाखेरि फ्रेस खालको आवाज क्या, सरर गरिरहेको होइन। अन्त अहिले चाहिँ अब हामी यतापट्टि जान्छौँ होइन। म तपाईँहरूलाई अझै एक जग्गा देखाउँछु ल। यो चाहिँ एकछिन पर्खिनुहोस् है त। यो जग्गातिर घरहरू देख्नुहुँदैछ, यहाँ घरहरू त होइन, एउटा घर देख्नुहुँदैछ कि, तर अझै उता जानुभयो भने तपाईँहरूले अझै घर देख्नुहुन्छ होइन। अन्त यो उयोलाई चाहिँ, एरियालाई चाहिँ शहीद बिकी टोल भन्छ होइन। रिसेन्टली नै यो रेकग्नाइज गरेको, अब यहाँको लाइक पञ्चायतहरूले नाम दिएको यहाँ शहीद बिकी टोल भनेर होइन। धेरै अगाडि चाहिँ यहाँ एउटा पनि सेटलमेन्ट्सहरू थिएन यो एरियामा। यो एरियाहरू चाहिँ डल्लै यो कस्तो भन्दाखेरि यो रिभर साइडै गनिन्थ्यो हो। अन्त पछाडि पछाडि अब यहाँ सेटलमेन्ट्सहरू आउनु थाल्यो हो, मान्छेहरू सेटल अब यहाँ गर्नु थाल्यो। अन्त सायद it's not much होला हौ, यस्तै वान, होइन, वान होइन, 3-4 इयरहरू भयो होला हौ रेकग्नाइजेसन पाएको with the name शहीद बिकी टोल। ऊ पर हेर्नुहोस् त हौ, भाइहरू आउँदैछ हौ, देख्नुभयो? अब यहाँ हेर्नुहोस् है, ढुङ्गामा बसिरहेको छु म हो। हाम्रो सानो अनि मोटो प्याकेज उहाँ पर घुम्दैछ। छ्या, छोरी। जाउँ।
ए, ऊ सक्छ।
अनि अब यो चाहिँ तपाईँको यहाँबाट चाहिँ नि, एकछिन पर्खिनुहोस् ल, म देखाउँदैछु। यो पछाडि देख्नुहुँदैछ यो ठुलो ग्याप, हुन त यो डल्लै ग्याप त कभर हुँदैन कि, तर जतिखेर तपाईँको रेनी सिजन हुन्छ नि, रेनी सिजन हुँदाखेरि चाहिँ सिटीको जति पनि त हाम्रो जयगाउँ, it's not city, sorry, हाम्रो जयगाउँ टाउनको जति पनि जस्तै नाला खोलाबाट पानी आउँछ नि, त्यो पानी चाहिँ यही एरियाबाट जम्मा भएर चाहिँ अनि यो पानी चाहिँ यहाँ खोलासँग मिल्छ हो। अनि एकछिन पर्खिनुहोस् ल, म अघि तपाईँहरूलाई टिक घारीको कुरा गर्थेँ नि, टिक घारी चाहिँ कहाँ छ भन्दाखेरि ऊ परको यो टिक घारी देख्नुभयो, यो टिक घारी चाहिँ हो। अनि तपाईँले टिक घारी चाहिँ अस्ति नै, अगर तपाईँले अस्ति नै मेरो टिचर्सहरूसँगको पिकनिक, जुन चाहिँ मोमो पिकनिक हामीले गरेको थियौँ है, त्यसमा अगर तपाईँहरूले हेर्नुभएको थियो भने अगर त्यो भ्लग होइन, त्यो भ्लगमा पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, तर म गएको चाहिँ थिइनँ टिक घारी हो। तर आज हामी जान्छौँ हो टिक घारी, म तपाईँहरूलाई सो गर्छु नि ल। टिक घारीमा चाहिँ तपाईँहरू अगर फोटोग्राफीको लागि जानुहुन्छ भने चाहिँ एकदमै राम्रो छ त्यहाँको जग्गा हो। सो अब चाहिँ हामी शुक्रजोतपट्टि लाग्नु आँटेको छौँ हो। यहाँ हेर्नुहोस् न, तपाईँहरूलाई यो देखाउनु आएको म, यो यहाँ हेर्नुहोस् त हो, कस्तो राम्रो खालको देखेको है। लाइक, I think यो खर होला हौ, या खर हो। यो चाहिँ तपाईँहरूको यहाँको नेचुरल एउटा जस्तो कस्तो हुन्छ भने कच्चा घरहरू बनाउनुको लागि चाहिँ यो काम लाग्छ। अब तपाईँहरूले उतापट्टि देख्नुहुँदै होला सेटलमेन्ट्सहरू छ। अघि मैले तपाईँहरूलाई भनेँ नि कि त्यहाँ धेरै अगाडि थिएन घरहरू होइन, अन्त पछाडि अब त्यो घरहरू आउनु थाल्यो भनेर चाहिँ यही हो। यो चाहिँ शहीद बिकी टोल हो। अब हामी चाहिँ शुक्रजोतपट्टि लाग्नेछौँ। यहाँ हेर्नुहोस् है, हो, यहाँ हेर्नु है। पहिला यता यो जुन चाहिँ यहाँ रोड देख्नुहुन्छ, यसमा त रोड थिएन नि, एकदम कच्चा थियो रोड हो। अन्त बर्खाको बेलामा साह्रो प्रब्लम हुन्थ्यो। तर यसपालि चाहिँ अस्ति पनि म बर्खामा आएँ है। बर्खामा आउँदाखेरि लाइक पानी त हुन्छ त्यो जग्गामा, तर जस्तै पहिला कस्तो भन्दाखेरि ग्यात ग्यात हिलोहरू हुन्थ्यो होइन। आजकल चाहिँ त्यो हिलोहरू चाहिँ हुँदैन यहाँ। अन्त अब एउटा के अरे पक्का उयो भएकोले गर्दाखेरि पनि के त कस्तो भन्दाखेरि त्यो हिलोमा ग्यात ग्यात गाडिने त्यस्तोहरू हुँदैन। अन्त हेर्नुहोस्, यो चाहिँ टिकै टिक रोपेको रहेछ हो। अब गाइज हामी फेरि अस्ति हामी पिकनिक स्पट जुन चाहिँ थियो नि, हामी त्यहीँबाट चाहिँ हामी उता टिकघारी जान्छौँ हो। मोती डिस्टर्ब नगर, म यहाँ ब्लगिङ गर्दैछु। अन्त अब हो हुन्छ।
तर ब्लग भन्नु पऱ्यो मेरो गाना हो।
अन्त अब हामी चाहिँ अस्तिको त्यही टिकघारीको त्यो सरी त्यो उयसको उयोबाट जाँदैछौँ हो। अन्त पिकनिक स्पटबाट होइन, त्यहाँबाट हामी जान्छौँ टिकघारी आज चाहिँ हो।
हात देऊ।
एन्ड गाइज यो साइड जुन चाहिँ देख्नुहुँदैछ यो साइड चाहिँ कब्रिस्तान हो। अन्त I don't know, सायद मलाई जतिसम्म याद छ सायद राईको ग्रेभयार्ड हुनुपर्ने यो एरियाहरू त हो। I don't recognize too much है, किन भन्दाखेरि म त्यति घुम्दिनँ के। किन देखाउँछ अरे हाम्रो बाबुले, यहाँबाट देखाउँदा चढेर। यो एरिया चाहिँ तपाईँहरूको नि बलुवाहरू डम्पिङ गर्छ। कस्तो भन्दाखेरि चाहिँ वहाँबाट जति बलुवाहरू लिएर आउँछ नि यहाँ राख्छ हो। अन्त तपाईँको जस्तै कस्तो भन्दाखेरि चाहिँ बर्खाहरूको टाइममा जतिखेर हुन्छ नि त्यति बेला चाहिँ अब यो बलुवाहरूको होइन, अब त्यति बेला कस्तो हुन्छ भने अप्ठ्यारो हुन्छ नि त यो तपाईँको उता जानु के अरे खोलामा लिएर आउनु होइन। त्यही कारण त्यति बेलाको लागि चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ स्टक गरेर राखेको सरप्लस एमाउन्टमा, ताकि चाहिँ कहिले कुनै दिन अर्डरहरू आइहाल्यो भने पनि तपाईँहरूको बलुवाको होइन त्यति बेला चाहिँ यहीँबाट नै गर्छ, उठाउँछ बलुवा।
क्या स्पिड चढ्थेँ म त्यो खोलाको पानी त मलाई
सो गाइज अब हामी हो छेउमा पुग्न आँट्यो। अस्ति पिकनिक स्पट जहाँ हामी खेल्दै थियौँ नि, यहाँ हेर्नुहोस् त, ऊ यही हो, यही स्पटमा चाहिँ अस्ति हामी पिकनिक खेल्दै थियौँ होइन। आज चाहिँ हामी यहीँबाट भएर जानेछौँ। तर तपाईँ अगर चाहनुहुन्छ भने चाहिँ तपाईँ उतापट्टिबाट पनि सुग्राजोतको बाटो उता छ तपाईँहरूको हो, त्यो बाटोबाट पनि जानु सक्नुहुन्छ। तर आज चाहिँ हामी सर्टकट जाने हो। अन्त यो देख्नुहुँदैछ यहीँ हो अस्ति हामी पिकनिक खेलेको। मेरो अगर अस्ति तपाईँहरूले मोमो पिकनिक विथ टिचर्सहरू भनेर ब्लगिङ मैले हालेको थिएँ है, त्यति बेला चाहिँ हामी त्यहीँ गएको थियौँ पिकनिक खेल्नु हो। अन्त अब चाहिँ हामी टिकघारीपट्टि लाग्दैछौँ। गाइज एट the way होइन, म तपाईँहरूलाई सुँगुरको किल पनि देखाउँछु ल। यो देख्नुहुँदैछ, यो यही, यो होइन, यो होइन हो, उहाँ पर उयो छ, यो यहाँ चाहिँ तपाईँहरूको सुँगुरको किल हो। सुँगुरहरू जुन चाहिँ के अरे किल भएपछि तपाईँहरूको त्यो मार्छ नि, त्यो मार्नेहरू चाहिँ यहीँ गर्छ हो। I think सुँगुर पनि छ होला, I'm not sure हो। गाइज अघि चाहिँ हामी यो बाटो आएको थियौँ हो, यो मेरो पछाडिको बाटो आएको थियौँ। अब चाहिँ हामी अलिकति कस्तो भन्दाखेरि पिच रोड हुन्छ नि त्यसमा आइपुग्यौँ, जहाँबाट चाहिँ लाइक तपाईँको गाडीहरू यताउता गर्नु सकिन्छ, त्यहाँ चाहिँ आइपुग्यौँ हामी हो। अब हामी टिकघारीको एकदमै छेउमा छ।
दोकान छ।
के खाने? अब हो खानेकुरा किन्दै थियो हो, बयरको अचार किन्यौँ। देखाइदियो त बयरको अचार मेरो भ्युवर्सहरूलाई, यहाँ हेर्नुहोस् हो,
इस मुखमा पानी आयो होला है।
हो बयरको अचार किन्यौँ। अन्त कुनै के किन्यो हो स्न्याक्सको लागि। अन्त नानीले फेरि ल्याउँदैछ मिठाई हो। सो अब हामी अहिले त सुग्राजोतमा छौँ होइन, अब हामी टिकघारी पुग्नु आँटेको छौँ। हेर्नुहोस् त पछाडि यो हो, हेर्नुहोस् ल गाउँको लाइफ, रिमोट एरियाको लाइफ चाहिँ यस्तो हुन्छ हो।
रात हुँदा कस्तो अँधेरो हुन्छ होला।
हेर्नुहोस् त हो, रिमोट एरिया। जाडो पनि हुन्छ होला नि है यहाँ? हौ, जाडो पनि हुन्छ होला नि है पुरा, किनभने यो के अरे सिसोरको छेउमा, ए सरी, के अरे रिभर साइडको छेउमा त कोस्टल एरिया पऱ्यो नि त। हँ, जाडो हुन्छ होला नि यहाँ। हामी टिकघारीमा आइपुग्यौँ हो, देख्नुहुँदै होला, एकछिन पर्खिनुहोस् त। यी हो, ठिकै ठिक अघि त्यो हामीले परबाट देख्थ्यौँ नि त्यो घारी, यही घारी हो। कहाँ? I don't have any idea about that है। यहाँ हेर्नुहोस् त, यहाँदेखि एउटा क्लिफ छ होइन, यता उता होइन, उता होइन, यो क्लिफ छ होइन, यो क्लिफको सिधै तल हेर्नुहोस् त, ऊ पानी कत्रो छ हो। अहिले त यो तपाईँहरूले देख्नुहुँदै होला होइन, ढुङ्गा ढुङ्गा छ होइन, तर जतिखेर तपाईँको बर्खाको टाइममा हुन्छ नि, डल्लै पानी यो एक साइडपट्टि जम्मा हुन्छ कि, अन्त पुरा डरलाग्दो अब हुन्छ नि, डिप हुन्छ पानी नै हो। यहाँ हेर्नुहोस् त, सिधै म उभिएको जग्गादेखि हो। अन्त it's very refreshing होइन, यहाँ हामी जाँदैछौँ। अन्त यहाँ पर हेर्नुहोस्, खेतै खेत छ होइन। अन्त सो यो चाहिँ हाम्रो टिकघारी हो, जुन चाहिँ मैले तपाईँहरूलाई अस्तिदेखि म तपाईँहरूलाई देखाउँथेँ नि कि टिकघारी, टिकघारी भनेर। सो यही, this is the Tikghari हो that I was talking about. अन्त अब हामी टिकघारीदेखि अलिकति पर जान्छौँ होइन, अन्त स्न्याक खान्छौँ हो। अन्त यहाँ क्याम्पिङ पनि गर्दो रहेछ मान्छेले। उहाँ हेर्नुहोस् त, यहाँ परेको, यहाँ हो। अन्त it's quite refreshing क्या। अब कस्तो भन्दाखेरि नि, डेली यस्तो खालको चिज मन पर्दैन कि, डेली यस्तो चिज मन पर्दैन कि, तर हुन्छ नि तपाईँको कस्तो भन्दाखेरि, कसै बेला क्या तपाईँहरूलाई शान्तिले बस्नु मनपर्छ होइन, अब तपाईँलाई एक्लै टाइम स्पेन्ड गर्नु मनपर्छ भने चाहिँ this जग्गा is very much appropriate for those things हो। यहाँ हेर्नुहोस् ल, उहाँ हेर्नु त, ऊ कस्तो निलो पानी, उहाँ हेर्नु ल, ऊ हेर्नुहोस् न यहाँ हो। अन्त गाइज नि, तपाईँहरू जब यो हेर्नु, अब इफ तपाईँहरू अब आइहाल्नुभयो भने होइन, do not walk too close, यस्तो हुन्छ नि, यस्तो यस्तोको एकदमै छेउमा हिँड्नु हुँदैन ल। किन भन्दाखेरि उहाँ हेर्नुहोस् त, उहाँ हो, जस्तै उहाँ हेर्नुहोस् ल, ऊ तलपट्टिबाट डल्लै ल्यान्ड त्यो ट्रेन्चेसहरू बनाइसकेको छ होइन, अन्त माथि देख्दाखेरि चाहिँ ह्वात्तै तल जानु सक्ने डर हुन्छ। So it is much safer, it is much safer तपाईँहरू अगर यहाँबाट उयो गर्नु भएन भने क्या त। यहाँ हेर्नुहोस् त, यी खेत यहाँ पनि छ ऊ टिकघारी हो। एक्चुली यसलाई टिकघारी त भन्दिनँ होइन, भन्दैन मान्छेहरूले, I don't know what they say होइन, तर म चाहिँ टिकघारी भन्छु, किनभने यो जग्गा चाहिँ टिकघारी छ नि त होइन, अनि त्यही कारणले म चाहिँ यसलाई टिकघारी नै भन्छु। खाँदैछ सबैले। भयो के त यो, यसमा सायद आँपको अचार हाल, ए, आँपको मसला हालेको जस्तो लाग्यो।
यसरी खान्छ, कसरी टिप्नु दिने?
यसमा नि चिनी हालेको रहेछ हो, हल्का, अन्त कालो जिराहरू हालेको रहेछ हो।
न मैले ए त्यो खाइसक पहिला।
त्यसै त कति मैला छ हेर न।
अत्तालिँदै खाएको हेर न। गेडा अड्काउला नि। नअत्ताली खाऊ।
मिठो रहेछ गाइस, तर यो ब्रेड। यहाँ हेर्नु त गाइस भ्यू।
किन?
उयो हेर्नु न, मिठो लाग्यो अरे हो। उहाँ बाँचेको प्लास्टिक कसरी खाँदैछ यो। कस्तो रहेछ प्रिन्सी? अब चाहिँ हामीले यो खाँदैछौँ, जी नन्दुजी भन्ने हो। यसको भित्र चाहिँ यस्तो हुँदो रहेछ। खै यहाँ दे। यहाँदेखि सिधै तलको भ्यू हेर्नु ल। उहाँ हेर्नु, एक काठे।
सबैलाई बाल्छ लात्ता दिएर खोलामा जानु।
तल लात्ता लिएर खोलामा जानु। हामी हो अमाइरालाई लुकेर उ गर्दैछौँ। हेरौँ ल, खोज्नु सक्छ कि सक्दैन। पुरा ढिलो उयो आयो। उयो हेरेको रुँदो रहेछ। आए। जाउँ जाउँ जाउँ।
हामी
हात पक्रिन्छ कि पक्रिँदैन अन्त?
हामी छोड्छु भन त हाम्रो अमाइरालाई।
अमाइरा हात पक्रिन्छ कि पक्रिँदैन भन अब। पक्रिन्छ कि पक्रिँदैन? छिर भन्नु न, पक्रिन्छ कि पक्रिँदैन? पक्रिन्छ? हँ? खै भन्दैन अब अमाइराले। खै अमाइरालाई नपक्रा, छोडिदिनुपर्छ।
नपक्रिनु हात।
हात पक्रिने कि नपक्रिने भन्नु छिटो। अमाइरा, अब अमाइरा हात पक्रिन्छ है? जाउँ।
जस्तो पछाडि।
अब हामी यहाँबाट चढ्छौँ हो।
अमाइरा चाहिँ।
आऊ, आऊ न, तान न। पर्खिनुहोस् है। यहाँ हेर्नुहोस् ल, अब हामी चढ्दैछौँ हो। आए, गोली जस्तो झर्ला नि तिमीहरू। यहाँ हेर्नुहोस् न।
फेका, फेका।
लु, लु, प्रिन्से माथि।
अब यो पुडी।
जाऊ, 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 माथि जाऊ न प्रिन्सी, जाऊ। यहाँ हेर्नु न है। हो। ए, मेरो चप्पल। जाऊ, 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 जाऊ। गइहाल न माथि भनेको। के भएको? म गोली जस्तो तल झऱ्यो भने त मैले गर्दिनँ नि, पक्रिँदिनँ नि। हामी चाहिँ अब माथि चढिसक्यौँ हो। यहाँ हेर्नु न। उयो हेर्नु न। उयो हेर्नु न।
ल, ऊ पल्टिन्छ, यहाँ पक्रिनुपर्छ उसलाई।
यहाँबाट आएको भर्खर हामी। देख्नुभयो? यहाँसम्म आएको? के भन्दैछ?
त्यतिकै हाल्दा सबै राम्रो हुन्छ नि।
सो गाइज, आजको भ्लग चाहिँ म यहीँ बन्द गर्छु हो। अब हामी घर आइपुग्नु आँट्यौँ हो, खोलाको डिलमा छौँ। अन्त अब हामी घर पुग्नु आँट्यो। सो आजको भ्लग यति नै। अन्त म I will see you guys in the next video है। Till then, bye.